प्रमाणै हामीले सङ्कलन गरिसक्यौँ। 4-5 दिनको दौरानमा अन्तरालमा लगभग 1200 जनाले त एकजना सांसद हरि ढकालज्यूको वाट्सएपमै पठाइसक्नुभयो। अब यो राज्यले तिमीले मलाई प्रमाण पठाऊ, म तिमीलाई न्याय दिन्छु भन्नुभयो भने त लाखौँले पठाउला।
प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो। अब प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका अन्य दलहरूले जे माग राखिरहेका छन् त्यो विषयवस्तुलाई सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरी गहिरोपूर्वक थप संवाद पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ। प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो भने त्यसबारेमा प्रश्न पनि उठाउने, त्यो बारेमा सरकारलाई घेर्ने, सरकारलाई दबाब दिने प्रतिपक्षीय कर्तव्य नै हो। त्यस हिसाबले अहिले संसदमा प्रतिपक्षले राख्दै गरेको विषयवस्तुको सन्दर्भमा सबभन्दा बढी गम्भीर भएर प्रधानमन्त्रीले नै सुन्ने, सरकारले नै सुन्ने कर्म गर्नुपर्छ। सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित आएको छ।
अब बटम लाइन नै बनाएको छ प्रतिपक्षले।
अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
मामनज्यू, एउटा मामनज्यू, अहिले चाहिँ के भइरहेको छ भने अहिले चाहिँ नि तपाईँको गृहमन्त्रीको राजीनामाबाट पनि विपक्षीहरू अलि ब्याक भएको जस्तो, लचिलो भएको जस्तो देखिन्छ। प्रधानमन्त्रीको जुन जवाफको कुरा उहाँहरूले गरिराख्नु भएको थियो त्यहाँबाट पनि ब्याक भएको जस्तो। अहिले तपाईँले जुन छानबिन गरौँ, अनुसन्धान गरौँ भनेर भनिराख्नु भएको छ, उहाँहरूको पनि माग अहिले बिस्तारै त्यही छानबिन समिति, न्यायिक आयोग, न्यायिक समिति के हो यो एउटा नाम होला, त्यो छानबिनका लागि बनाऊ भन्ने छ। त्यसका लागि चाहिँ तपाईँहरू तत्पर हुनु भएन भन्ने छ।
अब
त्यो किन लचिलो हुन सक्नु भएन? तपाईँ पनि भन्दै हुनुहुन्छ छानबिन गरौँ।
होइन है, अहिले यसो छ, तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूले उठाएको मुद्दाको सन्दर्भमा त स्वाभाविक छ नि, संसदीय व्यवस्थाभित्र यो प्रकारका प्रश्न उठ्ने, दबाब दिने, माग राख्ने विषयवस्तु त हुन्छन्। त्यो हुँदै गर्दाखेरि सहमति एउटा निश्चित बिन्दुमा नै हुन्छ। सम्माननीय सभामुखले यसबीचमा पहल पनि गरिरहनु भएको छ दलहरूको बिचमा संवादको। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो प्रमुख प्रतिपक्षी दलको नेतासहितको सहभागितामा पनि छलफलहरू गर्नुभयो, संवादहरू भइरहेका छन्। संवाद मार्फतबाटै एउटा निश्चित निष्कर्षमा हामी पुग्नुपर्छ। तर सँगैमा हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि भने नेपाल सरकारको निकाय आफ्नो ठाउँमा छ, संवैधानिक हैसियतका साथ बसेको निकायहरू आफ्नो ठाउँमा छ। अख्तियारले अनुसन्धान गरिरहेको विषयलाई हामीले अख्तियारले गरिरहेको अनुसन्धानलाई नै भरोसा गरेरै त हामीले अहिले यो भिजिट भिसा प्रकरण बाहिर आएको थाहा पाएको होइन र? अख्तियारले गरिरहेको अनुसन्धानले नै केही कुराहरू उजागर गर्दै गरेको होइन र? त्यसैले अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न। अख्तियारले गरिरहेको अनुसन्धान चाहिँ मैले अघि भने जस्तो लहरो तान्दै गर्दा पहरोमा गयो भने गृहमन्त्रीजी जानुहुन्छ त? तर तपाईँको चाहिँ अख्तियारले अनुसन्धान गर्दैछ विश्वप्रकाशमाथि, राजीनामा दिनुपर्ने चाहिँ चन्द्रप्रकाशले भनेर एकैचोटि चाहिँ हामीले माग गरिहाल्ने कुरा अलिकति व्यवहारिक हुँदैन।
एउटा मलाई भनिदिनु
तर पनि सहमतिमा पुग्नुपर्ने कुराको लागि एउटा निश्चित सहमतिमा चाहिँ संसदीय प्रक्रियालाई अगाडि बढाउन पर्छ।
फेरि विपक्षीको बाध्यता एउटा फेस सेभिङको समस्या पनि हुन्छ, तपाईँलाई थाहा छ।
न, जस्तै विपक्षीहरूको एउटै माग छ, गृहमन्त्रीलाई सदनमा बोल्न दिने, तर बोलेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने, त्यसपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्ने मागमा चाहिँ तपाईँहरूको असहमति हो?
के का लागि
होइन, अहिले यो बारेमा त मैले भर्खर भनिसकेँ त, अघि सुरुमै प्रश्नकै उत्तरमा भनिसकेँ यो बारे।
फेस सेभिङको कुरा क्या, फेस सेभिङ खोज्या होला कि अब काहीँ न काहीँ के का लागि उठायो त भन्ने कुरा त हुन्छ नि त।
होइन, अब त्यसो पनि भन्नुहुन्न। अब के छ भने संसदमा रहेको जनताबाट निर्वाचित भएर आएर प्रमुख प्रतिपक्ष बनेको अथवा प्रतिपक्ष बनेर अर्को नयाँ दल बनेको अवस्थामा साथीहरूले माग उठाउँदै गर्दा नै अब फेस सेभिङ खोज्नुपर्ने अवस्थामा पुग्नुभयो भनेर मैले भन्नु बिल्कुलै हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने हामी कस्तो नजिर बसाउने भन्ने कुरामा ख्याल गर्नुपर्छ। अघिल्लो पटक पनि हामीले एउटा कुरा तपाईँहरू सम्झिनुभयो भने सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाऊ भनेर हामीले भनिरहेको थियौँ नि। पोखरामा उजुरी छ राजीनामा गर भनेनौँ क्या हामीले। हामीले सिआइबीले चाहिँ छानबिन गरिरहेछ, तपाईँ अन्तर्गतकै गृह मन्त्रालय अन्तर्गतको राजीनामा गर्नुहोस् भनेनौँ कि। अहिले चाहिँ के भन्दाखेरि पनि गृह मन्त्रालय अन्तर्गतले छानबिन गरिरहेको पनि छैन। अहिले छानबिन अख्तियारले गर्दैछ। अख्तियारलाई भरोसा गरौँ न। यो भिजिट भिसा प्रकरण ल्याएको कसले? अख्तियारले ल्याएको होइन। अख्तियारले चाहिँ छानबिन गरेर आएको होइन। अख्तियारले गरिरहेको छानबिनलाई भरोसा गरौँ। अख्तियारले गर्दै गरेको छानबिनको दायरामा चाहिँ जब जो जो पर्नुहुन्छ नि त्यो कसलाई छोड्न लाउनुपर्छ, छोड्न लाउने हो कि। तर चाहिँ पर छानबिन हुँदैछ पर गेटमा भनेर भित्र कोठामा रहिरहेको मान्छेलाई तपाईँ नै दोषी भनेर भनिहाल्ने क्रम गऱ्यौँ भने कुनै रिपोर्टर साथीले लेखेको समाचारको बारेमा रिपोर्टर साथी जति जिम्मेवार बन्नुहुन्छ निश्चय नै त्यो संस्था पनि जिम्मेवार बन्छ। तर रिपोर्टर साथीलाई मुद्दा लाग्दै गर्दा सम्पादकलाई चाहिँ गिरफ्तार गरिँदैन क्या। त्यस कारणले गर्दै गर्दा पहिला सम्पादकको टेबलमा पुग्ने गरी नै अनुसन्धान हुँदैछ भने पुग्यो भने त्यही बेला हेरौँ न।
मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
अब यो गृहमन्त्रीको राजीनामालाई नै बटम लाइन बनाएर प्रमुख प्रतिपक्षदेखि तपाईँहरू प्रतिपक्ष, महत्त्वपूर्ण प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको बेला आज माओवादीले चाहिँ कहानीमा फरक ट्विस्ट ल्याएको छ। यो तपाईँहरूको पनि स्ट्यान्ड त्यही हो कि के हो? यो छानबिन समिति बनायो भने राजीनामा चाहिँ नभए पनि हुने खालको चाहिँ प्रतिक्रिया माओवादीले दियो, तपाईँहरूको चाहिँ के हो?
होइन, यसमा के हो भने तपाईँको अब माओवादीको प्रतिक्रिया होला त्यो, होइन, उहाँको प्रतिक्रियाको राजनीतिक जिम्मेवारी लिने मेरो धर्म होइन, होइन, त्यसैले गर्दा म राजनीतिक जिम्मेवारी लिँदिनँ, होइन।
होइन, तर विपक्षीहरूको एलायन्स त छ नि त एक खालको त।
अर्को कुरा त्यो अलायन्समा उहाँले त्यो अलायन्सबाट छलफल गर्नु पर्यो, एउटा कुरा त्यो होइन। दोस्रो कुरा चाहिँ के हो भने यसमा तपाईँहरूको छानबिन समिति भनेको प्रस्थान बिन्दु हो, होइन। यसमा प्रतिपक्ष दलको अहिलेसम्म धारणा र भावना बुझ्नमा सत्तापक्षको कमजोरी के भयो भने हामी चाहिँ यो वैदेशिक रोजगारी ऐन 2064 आएदेखि देशमा यो विकराल एउटा समस्या के देखियो भने यो देशमा यहाँ देशमा रोजगारी नपाएर विदेश जान बाध्य युवा युवती नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अध्यागमनमा भिजिट भिसा मार्फत जाँदै गर्दा ठगिए, लुटिए, बलात्कृत पनि भए, मरेर बाकसमा पनि आए। यो चाहिँ नहोस् न भोलिदेखि, होइन।
तपाईँहरू त प्रमाण पनि साथ।
म यो टुङ्ग्याउँदैछु र यो नेपालमा कोही पनि त्यसरी ठगिएको छैन भन्ने कुरा के त्यो तर्क गर्न सक्नुहुन्छ उहाँहरू? त्यो त सक्नुहुन्न, होइन? त्यो त छ्यापछ्याप्ती नेपालमा यो देशको कानुन नियम राजनीति अवस्था बुझ्ने सबैजनालाई के कुरा थाहा छ भने नेपाली अध्यागमनमा ठगिँदैछ भन्ने, यसमा त विमति छैन, पहिलो कुरा। दोस्रो बुँदा के, त्यसको प्रमाणै हामीले सङ्कलन गरिसक्यौँ। 4-5 दिनको दौरानमा अन्तरालमा लगभग 1200 जनाले त एकजना सांसद हरि ढकालज्यूको वाट्सएपमै पठाइसक्नुभयो। अब यो राज्यले तिमीले मलाई प्रमाण पठाऊ म तिमीलाई न्याय दिन्छु भन्नुभयो भने त लाखौँले पठाउला, होइन? एकजना सांसदकोमै त्यति आइसक्यो भने, होइन, ल्याइसक्यो, होइन?
भनेको 1000-1200 वटा तपाईँहरूले प्रमाण एउटा सांसद बराबर बनाउनु भयो।
अब त्यसपछि तपाईँको अर्को बुँदा के हो भने यसमा हामीले हेर्नुपर्ने, यो सधैँ ठगिराखोस् त, ठगिन बाध्य भइराखोस् त, सत्तापक्षले के त्यही सोच्नु भएको हो कि नेपाली ठगिरहनु, नेपालीलाई वैदेशिक रोजगारी जाने क्रममा ऊ ठगिन बाध्य हुनु भन्नेको कुरा चाहिँ धेरै ठुलो कुरा होइन, यो ठुलो समस्या होइन भनेर भन्न खोज्नु भएको हो उहाँहरूले। त्यो भनिदिनु पर्यो। होइन भने यसको समस्या समाधान गर्नेतिर लागौँ न त। वैदेशिक रोजगारी ऐन 2064 पश्चात भएको सबै गृहमन्त्रीहरूको सबैको संलग्नता विषयमा छानबिन हुनुपर्छ भनेर हामीले त, होइन, हो उहाँहरूको बहुत, सुन्नुहोस्
छानबिन गरौँ। आगो त रमेश लेखकले झोस्नुभयो नि त, पूर्व गृहमन्त्रीहरू रामबहादुर थापा, बादल, नारायण श्रेष्ठ, रवि लामिछानेदेखि लिएर सबै विरुद्ध झोस्नुभयो नि त उहाँ।
न, हो हामी त भइरहेछौँ त, हामी के भनिरहेछौँ कि यसमा तपाईँ एकजना पात्र रमेश लेखकको पछाडि लागेकै छैनौँ हामी यो मुद्दाको पछाडि लागेको। उहाँहरूले बौद्धिक दरिद्रता कता प्रस्तुत र प्रदर्शन गरिरहनु भएको छ कि एउटा कर्मचारी त हो, एउटा कर्मचारी त हो भनेर भनिरहनु भएको छ। मलाई त्यो कर्मचारी तीर्थ भट्टराई र वर्तमान गृहमन्त्री रमेश लेखक महत्त्वपूर्ण लाग्दैन। मलाई अध्यागमनमा ठगिराखेको, ठगिन बाध्य भइरहेको, मरेर बाकसमा आइराखेको, 4 दिनमै 80 लाख पुर्याएर 4 दिनमै फर्किन बाध्य भएको, गङ्गुमुको लजमा गएर बलात्कृत हुन बाध्य भएको नेपालीको चिन्ता हो यो। अब उहाँहरूले भनिदिनु पर्यो, होइन?
भनेको तपाईँहरूको लागि यो अहम सवाल भनेको गृहमन्त्रीले राजीनामा दिने अथवा अध्यागमनको एउटा कर्मचारीलाई कारवाही गर्ने,
हामीलाई गृहमन्त्री र त्यो कर्मचारी त्यो ठुलै कुरा होइन, यसको लागि विशेष छानबिन समिति बनाउनुहोस् भन्ने कुरा हो। अब उहाँहरूले के भन्नुहुन्छ कि उहाँहरूले भन्नुहुन्छ अख्तियारले छानबिन गर्दै त छ त भनेर भन्नुहुन्छ, होइन? तर के हो थाहा छ?
संवैधानिक निकायले छानबिन गरिरहेको छ।
हो तपाईँलाई यहाँ त्यो कुरा मैले बुझेको छु।
यसमा हाम्रो कुनै खालको चाहिँ हामीले यसमा गतिरोध गराउँदैनौँ, अवरोध गराउँदैनौँ भन्ने उहाँहरूको भनाइ छ।
अब के हो भने त्यसलाई उहाँहरूलाई जवाफ कानुन अलि पढ्नुहोस्, होइन? मलाई मेरो बाले दाइले भाउजूले जे सिकाइदियो त्यही रटेर यहाँ आएर नबोल्नुहोस्। कानुन के पढ्नुहोस् भने त्यहाँ ठग्ने क्रममा कुनै ट्राभल एजेन्सी पनि इन्भल्भ छ भने, कुनै विदेशी नागरिक पनि इन्भल्भ छ भने अख्तियारले त्यसलाई छुन सक्दैन, होइन? अब त्यसलाई छोड्ने हो त त्यसो भए अलि ठुलो तपाईँले फराकिलो आयोग बनाउन जसले यो प्रकरणमा यो मुद्दामा संलग्न सबैलाई समेट्न सक्छ, सबैलाई छानबिन गर्न सक्छ, सबैलाई कारवाही गर्न सक्छ। अख्तियारले तीर्थ भट्टराई जस्तो एकजना व्यक्तिलाई छुन सक्ने मात्र हो वा त्यस्तो कर्मचारीलाई मात्र छुन सक्ने हो। तर कर्मचारी मात्र छ, हामी कहिले छैनौँ भने तपाईँलाई त यो अवसर पनि हो नि। तपाईँमा लागिराखेको आशंकाबाट तपाईँ पखालिन चाहनुहुन्छ भने यसलाई अवसरको रूपमा प्रयोग गर्नुहोस् र एउटा आयोगबाट 15 दिन, दुई हप्ता, 4 हप्ताको समय राख्नुहोस्, पखालिनुहोस्। तपाईँले क्लिन चिट पाउनुहुन्छ। भोलि गएर यो प्रश्न तपाईँलाई आउँदै आउँदैन, होइन? र जन्मिँदै गृहमन्त्री बनेको हो र 15 दिनलाई छोड्न तयार नहुने, होइन? राजनीतिमा त यत्रो वर्ष बस्नु भएको छ, सधैँ त गृहमन्त्री हुनुहुन्थेन कि म 15 दिन छोडेर गृहमन्त्री छोडेर बाँच्नै सक्दिनँ, सासै फेर्न सक्दिनँ भन्ने समस्या छैन होला। 15 दिन तपाईँ दिनुहोस्, तर तपाईँको त्यो सम्झौता, त्यो 15 दिन तपाईँ एक कदम पछाडि हट्दै गर्दा एउटा कुरा चाहिँ राम्रो के हुन्छ भने इतिहासले तपाईँलाई कहाँ सम्मान गर्छ भने तपाईँले गर्दाखेरि यो देशमा अध्यागमनले नेपाली नागरिकलाई वैदेशिक रोजगारीमा जाने क्रममा लुट्ने, ठग्ने, मार्ने, बलात्कार गर्ने प्रक्रिया रोकियो। त्यो श्रेय लिन चाहनुहुन्न तपाईँ? त्यो त त्यत्रो ठुलो ऐतिहासिक अवसर पाइरहनु भएको छ कि तपाईँले 15 दिन स्टेप ब्याक गर्दै गर्दा तपाईँले त्यत्रो ठुलो कन्ट्रिब्युट गर्ने अवसर पाइरहनु भएको छ।
अनि एउटा स्पष्ट कुरा त के बुझिन्छ भने मान्यज्यू, उहाँहरू यथास्थितिमा राजीनामा दिने पक्षमा हुनुहुन्न मात्रै। अब राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन के हो जनताले हेरिरहेको छ तपाईँहरूलाई।
हो, मैले यति लामो भनिसकेँ त तपाईँलाई हाम्रो बटम लाइन के हो भने यो समस्या सुन्नुहोस् न, होइन तपाईँले प्रश्न सोधेपछि जवाफ म दिन्छु, होइन?
गृहमन्त्रीले राजीनामा दिनु पर्यो, छानबिनको प्रक्रिया अगाडि बढ्नु, कृपया।
प्रश्न तपाईँको के हो, हाम्रो बटम लाइन के हो, होइन? हाम्रो बटम लाइन भोलि गएर भोलिदेखि नेपाली नागरिक अध्यागमनमा नठगियोस्, होइन?
ऊ गलत बाटोबाट विदेश गएर उसले आफ्नो ज्यान जोखिममा नपारोस्। तर त्यसको लागि के चाहियो भने त्यसको लागि एउटा त अहिलेको मन्त्री परिषदको प्रमुखको प्रतिबद्धता चाहियो सदनमा आएर कि म यो छानबिन गर्छु र आजदेखि नेपालीहरू ठगिँदैनन्, त्यहाँ उसको ज्यान जोखिममा पर्दैन, ऊ मरेर आउनु पर्दैन, होइन?
भनेको प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो।
प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो। र त्यसको प्रक्रिया के हुन्छ भने त्यो कमिटमेन्ट पश्चातको प्रक्रिया समिति बन्छ, एउटा अनुसन्धान समिति, आयोग। त्यसको टिओआर कस्तो हुन्छ, आयोग बन्छ कि नियोग बन्छ कि समिति बन्छ कि विशेष समिति, त्यो पनि उहाँहरूलाई छोडिदियौँ हामीले, होइन? त्यति हामी त्यो उदारता देखाइरहेछौँ। हामीले उहाँहरूले भन्नुभयो जस्तो होइन नाम तोकेर बन्नुपर्छ, यो गर्नुपर्छ, त्यो केही छैन हाम्रो, बनाउनुहोस्। तर शङ्काको घेरामा रहेको व्यक्तिहरूभन्दा त्यो समिति चाहिँ बलियो हुनु पर्यो। अहिले भइराखेको जस्तो सिआइबीले छानबिन गर्दैछ, तर नियोगको अध्यक्ष को छ? गृहमन्त्री छ, होइन?
गृहमन्त्री हुनुहुन्छ।
अनि त्यो सिआइबीले राजनीतिक दलीयकरण यति छैन, होइन?
सिआइबीको प्रमुख पनि तालुकदार मन्त्री नै हो।
त्यसैले गर्दा हामी चाहिँ त्यो नहोस् न, त्यो परिधिमा त्यसलाई घेरेर त्यसलाई बाध्य बनाएर नराखिदिनुहोस् न भन्न त पाउँछौँ नि हामी, होइन?
भनेको यो सबैका लागि समस्या समाधान गर्ने बाटोतिर रासोपा छ।
सो हामी हो। अब म तपाईँलाई एउटा कुरा, होइन, यति बुझ्ने मान्छे हुनुहुन्छ तपाईँ, अहिलेसम्म प्रधानमन्त्री र गृहमन्त्रीज्यूको ल्याङ्ग्वेज के भइदिएको भए हुन्थ्यो, म त्यो ठाउँमा भएको भए के गर्थेँ भन्ने चाहिँ समस्या छ है साथी हो, समस्या छ, यसलाई यसरी यसरी समाधान गरौँ न भनेर म प्रस्ताव लिएर आउँथेँ, होइन? म चाहिँ पटक पटक एक हप्तादेखि एउटा कर्मचारी एउटा कर्मचारी भनेर भन्दैन थिएँ। म चाहिँ त्यो कर्मचारी पात्र तीर्थ भट्टराई मेरो लागि गौण विषय हो, मलाई वर्तमान गृहमन्त्री को हो भनेर त्यो अनुहार पनि गौण विषय हो। मेरो लागि महत्त्वपूर्ण के हो भने नेपाली नठगियोस्, त्यसको लागि समस्या समाधान गरौँ भनेर मेरो लागि मुद्दा प्रमुख हो। र उहाँहरू यसलाई मुद्दा समाधान गर्नको लागि त अहिलेसम्म टिओआर, अहिलेसम्म फर्म्याट, अहिलेसम्म त सबै लिएर आइसक्नु परेको हुन्थ्यो नि, होइन? प्रधानमन्त्रीले ल तपाईँहरूको गुनासो ऊ छ, होइन, यो चाहिँ यसलाई हामीले सान्दर्भिक रूपमा लिएको छौँ, होइन, यो यथोचित माग हो, त्यसैले यसको समाधानको लागि मसँग यो प्रस्ताव छ भनेर लिएर आउनु पर्ने होइन, होइन? उहाँहरू त एउटा व्यक्तिको पछाडि बहाना कसलाई, ढाल कसलाई बनाइरहनु भएछ, त्यही एकजना कर्मचारीलाई, होइन?
कर्मचारीलाई बनायो।
अनि हामीलाई के अभियोग लगाइरहनु भएको छ कि राजनीतिक पूर्वाग्रहले तिमी एउटा मन्त्रीको पछाडि लाग्यौ, होइन?
प्रतिशोधको आधारमा मन्त्रीको पछाडि रासोपा कुद्यो भने
तर मैले त तपाईँलाई यत्रो लामो समय लिएर एक्सप्लेन गरिसकेँ त हामी के चाहिरहेछौँ, होइन? 15 दिनको लागि रमेश लेखक गृहमन्त्रीबाट पछाडि हट्दै गर्दा मर्छ, होइन? सास फेर्न सक्दैन, खाना पच्दैन, होइन? भर्खर 11 महिना त हुनुभयो, होइन?
15 दिन पद बाहिर हुँदाखेरिमा उकुस र मुकुस हुन्छ हुने स्थिति त नआउला भनौँ।
अब के हुन्छ र, होइन? तर उहाँले 15 दिन सम्झौता गर्नुभयो भने यो देश एउटा अध्यागमनमा नागरिक नठगिने अवस्थाको प्रस्थान बिन्दुमा जान्छ। त्यसको श्रेय त उहाँले नै पाउनुहुन्छ, वर्तमान प्रधानमन्त्रीले नै पाउनुहुन्छ। भविष्यमा गएर 10 वर्षपछि उहाँहरूले त छाती ठोकेर भन्न सक्नुहुन्छ मेरै पालामा समाधान गरेको हो भनेर। हामी त्यो अवसर दिइरहेको छौँ उहाँहरूलाई, होइन? तर बौद्धिक रूपमा दरिद्र हुनुहुन्छ उहाँहरू, त्योभन्दा बाहिर निस्किनै सक्नु भएको छैन,
खैर, अब यो माओवादीले एक खालको चाहिँ आयोग बनाएर छानबिन गर्ने खालको वातावरणमा हामीले चाहिँ राजीनामा माग्दैनौँ भन्ने खालको उहाँहरूको त्यो भाइब्स देखियो।
होइन?
त्यो परिस्थितिमा चाहिँ रासोपाले चाहिँ के गर्छ भन्ने
त्यसलाई हेर्नुहोस्, त्यसलाई होइन, त्यसलाई त्यो निचोडमा पुगिसकेको छैन, होइन? त्यो निचोडमा पुगिसकेको छैन, छलफलको क्रममै छ।
छलफलकै क्रममा छ, तर केही लचिलो भएको चाहिँ देखिन्छ माओवादी।
तर होइन, अब बहुआयामिक छलफल हुँदै गर्दा, त्यसमा बहु दलहरू हुँदै गर्दा, एउटा दलभन्दा पनि बहुदल हुँदै गर्दाखेरि विभिन्न कोणबाट त्यो समस्यालाई हेर्ने र विभिन्न किसिमको फरक फरक तर्कहरू आउने, त्यसलाई स्वाभाविक रूपमा लियौँ हामीले, किनकि हामी त फरक राजनीतिक सिद्धान्तको पृष्ठभूमिबाट आएको छौँ, होइन? कसैको लागि यो प्लुरलिजम इम्पोर्टेन्ट छ भने कसैको लागि छैन, होइन? सबै फरक फरक आएकोले गर्दा कुनै समस्यालाई हेर्ने र त्यसको होइन त्यसको समाधानको लागि विभिन्न आफ्नो तर्क र दृष्टिकोण आउने कुरा स्वाभाविक हो।
त्यो तपाईँहरूको बटम लाइन भनेको अघि भनेकै कुराहरू रह्यो।
तर यसमा हामी सबै सर्वपक्षीय प्रतिपक्षमा रहेको सबै दलहरू चाहिँ निष्कर्षमा पुगेको छैनौँ। धन्यवाद।
अब एउटा प्रश्न, जस्तो कि अहिले सत्ताधारी सांसदहरूले, नेताहरूले, कार्यकर्ताहरूले भन्न थालेका छन्, विशेष गरी नेकपा एमालेका प्रधानमन्त्री भनिसके पछाडि म झोले हो भनिसके पछाडि सबैले म पनि झोले भन्न थालेका छन्। यो झोले अहिले सामाजिक सञ्जालको यो झोले चाहिँ चर्चा परिचर्चालाई कसरी लिनु भएको छ तपाईँ एज अ पार्लियामेन्ट मेम्बर?
म यो देशको जिम्मेवार नागरिक हुँ, म सुशासन मान्छु, लोकतन्त्र मान्छु भनेर त्यो भनिदिनु भएको भए राम्रो सुनिन्थ्यो होला।
हजुर।
उहाँले स्वीकार्नुभयो सहज रूपमा म झोले हो भनेर, होइन। अब त्यो भारतमा 2019मा नरेन्द्र मोदीले मैं भी चौकीदार भनेर गरेको थियो, त्यो तपाईँ कलर टेक्स्ट हेर्नु, सबै चिज त्यहीँबाट फोटोकपी गर्नुभएको। यो देशले झोले खोजिरहेको छैन, यो देशले एउटा जिम्मेवार नागरिक खोजिरहेको छ, एउटा जिम्मेवार राजनीतिज्ञ खोजिरहेको छ, एउटा नीति निर्माण सिद्धान्त र सुशासनको लागि लड्ने जनप्रतिनिधि खोजिरहेको छ। त्यो कुरा खोजिरहेको बेलामा उहाँ फेरि झोले भन्न खोज्दै हुनुहुन्छ।
विकास र परिवर्तनको झोला बोक्न सक्ने झोले चाहिएको छ यो देशलाई, त्यो झोले म हुँ भन्दै हुनुहुन्छ उहाँ एमाले।
हजुर, त्यो अरूको स्टेटमेन्ट सब टाइटल चाहिँ गौण हो, प्रमुख चाहिँ झोले हो। धन्यवाद।
निजले आफ्नो बारेमा उठेका प्रश्नको बारेमा जुन ठाउँमा प्रश्न उठ्यो त्यो ठाउँमा उभिएर जवाफ दिन पाउने उहाँको स्वाभाविक अधिकार हो, त्यो हक पनि हो, यो संसदीय अभ्यास पनि हो, हाम्रो प्रचलन पनि हो। त्यसकारण आज पनि हामीले लगातार उहाँहरूलाई आग्रह के गर्यौँ भने गृहमन्त्रीजीमाथि प्रश्न उठ्यो, उहाँ जवाफ दिन तयार हुनुहुन्छ, पार्लियामेन्टमा आउनुभएको छ, जवाफ दिने वातावरण बनाउनुहोस्। त्यसपछि उहाँहरूको अर्थात् आन्दोलनमा रहिरहेका अपोजिसनका साथीहरूको जे मुद्दा छ, विषय छ, त्यसका बारेमा दोस्रो चरणमा छलफल हुन्छ, कसरी अगाडि बढ्ने, त्यसमा पनि उहाँहरू तयार हुनु भएन। पहिलो कुरा उहाँहरूले राजीनामा, यदि राजीनामा कुरा होइन भने अर्को विषय उहाँहरूले छानबिन समिति पहिला बनाउनु पर्यो भन्नुभयो। त्यसकारण पहिलो कुरा त गृहमन्त्रीका बारेमा उठाइएको प्रश्नको बारेमा जवाफ नै नदिकन उहाँले जवाफ दिँदाखेरि अपोजिसन त खुसी पनि हुन सक्नुहुन्छ, उहाँहरू त्यसमा जवाफबाट सन्तुष्ट पनि हुन सक्नुहुन्छ। त्यो चरणलाई उहाँहरूले स्वीकार गर्न तयार भएन। त्यस कारणले गर्दा हामीले भोलिका दिनमा पनि गलत नजिर नबसोस्, कोही मन्त्रीमाथि प्रश्न उठेपछि निज व्यक्तिले संसदमा आएर जवाफ दिने कुरालाई अस्वीकार नगरौँ, यो पथमा उहाँहरू जान तयार हुनुहुन्न। त्यसका लागि हामीले थप छलफल तपाईँहरू पनि गर्नुहोस् भनेर उहाँहरूलाई भन्यौँ। समझदारी बमोजिम नै भोलि 1 बजेसम्मका लागि आज हाउस बन्द गरेका छौँ, स्थगित गरेका छौँ। र म यति आग्रह चाहिँ के गर्न चाहन्छु भने अपोजिसनले भोलिका दिनमा पनि यी विषयहरू नजिरका रूपमा रहन्छ। प्रश्न उठेका मन्त्रीले जवाफ दिने कुरालाई स्वाभाविक रूपमा वातावरण बनाउन पर्छ। त्यसपछि छानबिन समितिको कुरा होला, राजीनामाका कुरा होला, अन्य राजनीतिक विषय होला, त्यो उहाँहरूले गर्नुहोला, यसमा हाम्रा कुनै प्रश्न छैन। तर न्यूनतम रूपमा गृहमन्त्रीले बोल्न पाउने कुरा हाम्रो यो संसदीय अभ्यास भएका कारणले गर्दा, संसदीय यो संस्कृति भएको कारणले गर्दा र प्रचलन भएका कारणले गर्दा हाम्रो यो पहिलो उहाँहरूसँग आग्रह हो। यो कुरा नभइन्जेलसम्म उहाँहरूले राखेका अन्य कुराहरूका बारेमा छलफल हुने परिस्थिति विकास हुन सकेको छैन। म यति राख्छु, धन्यवाद।
मान्छे होइन, एउटा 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 उहाँहरू लचिलो भइसक्नुभयो। तिनवटा उहाँहरूको अडान थियो होइन, एउटा चाहिँ प्रधानमन्त्रीको जवाफ चाहियो, अर्को गृहमन्त्रीको राजीनामा, अर्को चाहिँ छानबिन समिति। अब छानबिन समिति गठन भयो भने हामी बाँकी दुईटा मागमा लचिलो हुन सक्छौँ भनेर भनिसकेको अवस्थामा छानबिन समितिका लागि तपाईँहरू तयार नहुनु भएको होइन?
सुन्नु, हामीले यसलाई तयार नतयार भन्ने नै भएन। यो चरणमा प्रवेश गर्नुभन्दा पहिला त न्यूनतम संसदीय अभ्यासभित्र संसदमा मान्य गृहमन्त्रीमाथि त प्रश्न उठ्यो। मान्य गृहमन्त्री म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन? जबकि यही पार्लियामेन्ट हो जहाँ सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जाँदैन भने सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन? त्यसकारण बोल्न दिउँ। अपोजिसनको मात्रै कुरा छैन नि, हामी रुलिङ पार्टीको पनि हाम्रा पनि प्रश्नहरू छन्, जिज्ञासा छन्, गृहमन्त्रीबाट हामी सुन्न चाहन्छौँ भने यो अधिकार हाम्रो अधिकार पनि उहाँहरूले हनन गर्न पाउनुहुन्न। उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला। यसमा कुनै गलत ढङ्गबाट कुनै विषयवस्तु आएको पनि छैन। तर अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन। यो संसदीय यो चाहिँ मान्यता विपरीत भयो भन्ने हाम्रो भनाइ हो। भोलि 1 बजेसम्मको समय छ, यसमा मेरो विचार उहाँ सकारात्मक ढङ्गले आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
उहाँहरूले यो भिजिट भिसाको प्रकरणमालाई लिएर, अध्यागमनको विषयलाई लिएर उहाँहरूले जुन कुरा उठाउनु भयो त्यो कुराको विषयमा मैले पनि बारम्बार भनिसकेको छु र हाम्रो पार्टीले पनि बारम्बार भनिसकेको छ। यो कर्मचारीमाथि कर्मचारीले कुनै गडबड गर्यो कि भनेर अख्तियारले त्यसमाथि छानबिन सुरुवात गरेको छ। केही डिभाइसहरू लगेको छ, केही ल्यापटपहरू लगायत तपाईँलाई चाहिँ मोबाइलहरू लगेर उसले फरेन्सिक ल्याबमा टेस्ट गर्दैछ र त्यसपछि बयान लिने क्रममा जानेछौँ हामी भनेर अख्तियारले भनेको छ। अब त्यो विषयलाई लिएर उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नुभयो, जबकि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको विषयमा कुनै उजुरी पनि छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रष्ट भएको छैन, प्रस्तुत भएको छैन र उहाँहरूले त्यसै माग्नुभयो राजीनामा। अब अहिले मलाई लाग्छ उहाँहरूले मागेको राजीनामा उहाँहरूकै लागि पनि अप्ठ्यारोमा उहाँहरू पनि पर्नुभएको छ। किनभनेदेखि उहाँहरूले राजीनामा जुन ढङ्गले माग्नु भएको छ, योभन्दा अगाडि प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल हुँदाखेरि पनि यो वैकुण्ठ अर्याल मुख्य सचिव हुँदाखेरि उहाँलाई त अख्तियारले कारवाही गरेर मुद्दा नै अभियोजन गरेर उहाँ त निलम्बनै पर्नुभएको। सुनकाण्डमा त्यस्तै भएको थियो। माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। भनेपछि पटक पटक यस्ता कुराहरू हुँदाखेरि न कसैले राजीनामा माग्यो न कसैले उहाँहरूको विषयमा प्रश्न उठायो। यो कर्मचारीमाथि भएको छ भन्ने कुरालाई गरेको थियो। तर अहिले एकैचोटि आएर उहाँहरूले जुन राजीनामा माग्नुभयो त्यो कुरा उहाँहरूलाई नै गलपासो भएको जो मैले बुझेको छु। र अहिले आजको बैठकमा उहाँहरूले राजीनामा भन्दा पनि छानबिन समितिमा जोड दिनुभयो। राजीनामाको कुरालाई चाहिँ उहाँहरूले छोडेको जस्तो हामीले आज महसुस गऱ्यौँ र उहाँहरूले चाहिँ आज चाहिँ उहाँहरूले छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा माग राख्नुभयो। छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन। भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिराखेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठुलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिराखेको विषयलाई कुनै पनि समिति थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष भयो। यही कुरामा कुरा मिलेको छैन।
अब यसको सहमतिको केन्द्रबिन्दु के हुन सक्छ? तपाईँ अब एउटा प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँ धेरै त्यहाँ बैठकमा पनि बस्नुभयो होला, उहाँहरूको एजेन्डा, उहाँहरूको ढिपी त कायमै छ। अब यसको समाधान कसरी निक्लिन्छ?
अब समाधान केही दिन लाग्ला, मैले तत्काल निस्किहाल्छ जस्तो त मलाई लाग्दैन, केही समय लाग्न सक्छ। तर उहाँहरूले पनि दायित्व जिम्मेवारीको बोध गर्नुहुन्छ होला। बजेटमाथिको छलफल चल्नुपर्ने अवस्था हो आजदेखि। अब तपाईँलाई 26 गतेदेखि विनियोजन विधेयक प्रस्तुत हुन्छ र विनियोजन विधेयकमाथिको छलफल सुरु हुन्छ र बजेट पास गर्नुपर्ने हुन्छ 3 गते। र यो सबै प्रक्रियाहरू जुन संवैधानिक प्रक्रियाहरू छन्, यो प्रक्रियाहरू पुरा गर्ने दायित्व प्रतिपक्षको नाताले उहाँहरूको पनि हो भने अर्कोतर्फ मुलुकमा एकातिर यो संविधानकै विरुद्धमा, यो सिस्टमको विरुद्धमा जुन किसिमको आन्दोलन, जुन किसिमको चाहिँ घटनाक्रमहरू भइरहेका, विकास भइरहेका छन्, त्यसलाई पनि हेरेर न्यूनतम एउटा सहमतिको वातावरण तयार गरेर सदन चलाउने वातावरण अगाडि बढाउनु, त्यसलाई लैजानु चाहिँ के छ भने हाम्रो मात्रै दायित्व होइन, सत्ता पक्षको मात्रै दायित्व होइन, प्रतिपक्षको पनि दायित्व रहनेछ। त्यो कुरा उहाँहरूले महसुस गरेर संसदमा फर्किनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
यो छानबिन समितिको माग चाहिँ सबै प्रतिपक्ष दलहरूले उठाइरहेका छन् कि अथवा केही लचिलो सरकार जो सत्ता पक्ष छन् उहाँहरूसँग लचिलो बलेका दलहरू पनि छन् अथवा के छ?
कसरी फर्काउनुहुन्छ?
होइन, उहाँहरूको विशेष गरी अहिले नेकपा माओवादी र नेकपा यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बढी जोड यो कुरामा छ।
राष्ट्रिय स्वतन्त्र।
अब चाहिँ के छ भने उहाँहरू बिस्तारै यो कुराबाट पनि ब्याक हुनुहुन्छ, अर्थात् यो कुरालाई पनि महसुस गर्नुहुनेछ। भोलिका दिनमा एउटा संवैधानिक अङ्गले चाहिँ हेरिराखेको केस उसले टेकओभर गरिसकेको केसलाई अर्को समिति बनाउन कानुनी रूपले पनि मिल्दैन, संवैधानिक रूपले पनि मिल्दैन भन्ने कुरा उहाँहरूले पनि महसुस गरेपछि आफ्नो प्रक्रियामा र स्वाभाविक लयमा संसदलाई ल्याउने कुरामा सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो 64 पछाडिको सबै अनुसन्धान गर्नुपर्छ भन्ने जुन आज नयाँ माग आयो, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
तपाईँहरूलाई एउटा कुरा 64 त्यसमा कुनै आपत्ति छैन, तर यो एउटा संवैधानिक आयोग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन प्रक्रिया सुरु गरेको छ यो प्रक्रियालाई अन्त्य हुन दिउँ। त्यो प्रक्रियाको अन्त्य भएर उसले कल्ला कल्ला दोषी ठहर गर्छ, कल्ला कल्ला मुद्दा अभियोजन गर्छ। त्यो गरिसकेपछि 64 साल भन्दा पनि यो कार्यविधि आएको 78 सालमा रहेछ, 78 सालमा नयाँ कार्यविधि आएको रहेछ। यो भिसा प्राप्त गरिसकेको व्यक्तिलाई पनि छानबिन गरेर रोक्न सक्ने, यो उसमा चाहिँ एयरपोर्टमा रोक्न सक्ने व्यवस्था गरेको रहेछ र त्यो कुनै पनि अवस्थाको छानबिनलाई गर्न हामी तयार छौँ। त्यो किन भयो, यो किन यस्तो खालको कार्यविधि तयार भयो र त्यो कार्यविधिले कहाँ कहाँ बाधा पुर्यायो, कति मान्छे यसबाट पीडित भए र यसको वास्तविक पोजिसन के हो भन्ने कुरा हेरेर त्यसलाई आवश्यक सुधार गर्न अध्यागमन विभागलाई, अध्यागमन विभाग अर्थात् अध्यागमन यो एयरपोर्टको जुन अध्यागमन कार्यालय छ त्यसलाई सुधार गर्नको लागि नेपाली कांग्रेस हर हमेसा तयार छ। तर त्योभन्दा अगाडि यो अख्तियारले जुन छानबिनको प्रक्रिया सुरुवात गरेको छ त्यसको निष्कर्ष निस्किन चाहिँ जरुरी छ र कुनै पनि खालका भ्रष्टाचारहरू मुलुकमा भइरहेका छन् भने त्यो विषयमा चाहिँ के त्यसलाई सच्याउनको लागि, करेक्सन गर्नको लागि हामी कुनै पनि समिति बनाउनको लागि हामी पछाडि हट्दैनौँ। तर अख्तियारले टेकओभर गरिसकेका केसमा अख्तियारको प्रतिवेदन नआइकन अथवा अख्तियारले कुनै पनि किसिमको रिपोर्ट तयार नपारिकन अर्को समिति बन्न सक्दैन भन्ने कुराको यो अडानमा भने कांग्रेस दृढ छ।
हस्, धन्यवाद।
धन्यवाद।